नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौँ र सँगसँगै लाइभ मार्फत सरोकार राख्ने राजनीतिक विश्लेषक लगायतको धारणा समेत प्रस्तुत गराउने गर्छौँ कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय नेपालको हवाई उड्डयनको क्षेत्रलाई लिएर विभिन्न चासोहरू व्यक्त भइरहेका छन्, चिन्ता व्यक्त भइरहेका छन्। बुधबार दिउँसो मात्रै भक्तपुरको नलिन चोकबाट रसुवाको स्याप्रुबेसीका लागि उडेको हेलिकप्टर दुर्घटना भयो। नुवाकोटमा दुर्घटना हुँदा चालक अरुण मल्लसहित चारजना चिनिया नागरिकको निधन भएको छ। ज्यान गुमाउने चारजना चिनिया पर्यटकमा जुदाङटाङ, जिली, इयादु र जेमिङसी रहेका छन्। उनीहरूको ज्यान गुमाउनेहरूको शव उद्धार गर्दै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र उद्धार टोलीको सहकार्यमा त्रिवी शिक्षण अस्पताल ल्याइएको छ र यति बेला पोस्टमार्टमको काम धमाधम भइरहेको छ। पोस्टमार्टम पछि परिवारलाई शव हस्तान्तरण गर्ने विषयमा यति बेला यो विषय एकातिर अगाडि बढ्दै गर्दा अर्कोतर्फ नेपालको हवाई उड्डयन क्षेत्रलाई कसरी सुरक्षित गराउने, किन बारम्बार नेपाली आकाशमा हवाई दुर्घटनाहरू भइरहेका छन्, विमान र हेलिकप्टरहरू एकपछि अर्को गर्दै दुर्घटनामा परिरहेका छन् भन्ने विषयमा चासो व्यक्त भइरहेको छ, विभिन्न पाटोबाट चिन्ता व्यक्त भइरहेको छ। अर्कोतर्फ नेपाल नागरिक उड्डयन प्राधिकरणको क्षमतालाई लिएर, नेपालको उड्डयन प्राधिकरण क्षमतालाई नै लिएर अनेकन प्रश्न उब्जिन थालेका छन्। अब समग्रतामा विमान कम्पनीहरूको विमानको पछिल्लो अवस्थाको प्राविधिक जाँचको रिपोर्ट सँगसँगै विभिन्न अडिट रिपोर्टलाई केलाएर गम्भीर रूपमा सरकारी संयन्त्र र नियमनकारी संयन्त्र लाग्नुपर्ने विषयमा समेत यति बेला विभिन्न बहसहरू भइरहेका छन्। यसरी उड्डयन क्षेत्रलाई, नेपालको हवाई आकाशलाई कसरी सुरक्षित गर्ने भन्ने विषयमा विभिन्न चासो र चिन्ता व्यक्त भइरहँदा, यसको विषयमा छलफल विचार विमर्शहरू भइरहँदा मन्त्री परिषदको बैठकले नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापा नेतृत्वमा विष्णु बस्नेत र तनुजा पोखरेल सदस्य रहेको 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। यो छानबिन समितिले एयर डाइनेस्टीको हेलिकप्टर कुन अवस्थामा दुर्घटना भएको, यसको कारण के हो र यसका निवारणका निम्ति के कस्ता उपायहरू, विधिहरू अवलम्बन गर्नुपर्ला भन्ने सुझाव यो समितिको प्रतिवेदनले आउला। यति बेला निरन्तर भइरहेको हवाई दुर्घटनामाथि चासो राख्दै सङ्घीय संसदको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले सरकारवालालाई बोलाएर आज छलफल गरेको छ। सरकारवालासँग गरिएको छलफलमा नेपालको नागरिक उड्डयन प्राधिकरणको नेतृत्वमाथि अनेकन प्रश्न उब्जिएका छन् र सँगसँगै नेपालको हवाई आकाशलाई सुरक्षित गर्ने विषयमा सरकारले गम्भीर कदम चाल्नु पर्यो भन्दै ध्यानाकर्षण समेत सदस्यहरूले गराएका छन्। आखिर नेपाल नागरिक उड्डयन प्राधिकरणमाथि बारम्बार प्रश्न उब्जिँदै गर्दा प्राधिकरणको नेतृत्वमाथि, नेतृत्वको असक्षमतामाथि सांसदहरूले, समिति सदस्यहरूले प्रश्न उठाउँदै गर्दा आखिर नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले संसदीय समितिमा उपस्थित भएर के बोले त यो एयर डाइनेस्टीको विमान दुर्घटनाको, हेलिकप्टर दुर्घटनाको विषयमा? चालक दलको कमजोरीका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको, सिभिल एभिएसनको भिजुअल फ्लाइट रुट VFR ले अनुमति नदिएको, खराब मौसम अर्थात् बादल भएको ठाउँमा हेलिकप्टर प्रवेश गराइएको कारण दुर्घटना भएको औपचारिक दाबी यति बेला नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले गरेका छन्। के विमान जुन हेलिकप्टर दुर्घटनामा मृत्यु भएका चालक मात्रै दोषी हुन् त यो दुर्घटनामा? अबको क्रममा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकले आफ्नो असक्षमता, नेपालको हवाई उड्डयनको सुरक्षामा खेल्नुपर्ने भूमिकाको असक्षमता ढाकछोप गर्नका निम्ति संसदीय समितिमा कस्तो अभिव्यक्ति दिए त? अबको क्रममा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
हेलिकप्टर चाहिँ जब टावरबाट सम्पर्क विच्छेद भयो, त्यसपछि हाम्रो त्यो प्रोसिड्युर अनुसार हामीले यसको खोजी गरेको छौँ। जबसम्म यो क्र्यास साइट हामीले चाहिँ आइडेन्टिफाइड हुँदैन तबसम्म हामीले त्यो मौसमको अवस्था हिजो त्यस्तै थियो, त्यो हुनाले हामीले चाहिँ त्यो आइडेन्टिफाइड भएको र शङ्कास्पद ठाउँ भएरै हामीले हेलिकप्टर तुरन्त पठाएको अवस्था थियो। र अब यो नेपाल सरकारले दुर्घटना छानबिन आयोग गठन गरिसकेको अवस्थामा यो विषयहरूमा मैले धेरै यसमा यसको रुट कजहरू के हो भन्ने विषयमा पनि म त्यो धेरै जान चाहदिनँ। तर हिजो आज बिहान हामीले चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू हामी गएर साइट पनि हामीले हेऱ्यौँ। यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यो चाहिँ अब पाइलट इन कमान्डले हाम्रो सिभिल एभिएसनको भिजुअल फ्लाइट रुल अनुसार चाहिँ यसरी बादल छिर्नु अथवा चाहिँ आफूले नदेखेको ठाउँमा छिर्नु चाहिँ प्रतिबन्धित हो। यो कानुनले वर्जित गरेको विषय हो। यो चाहिँ अब रुट कज भनेको चाहिँ यो भिएफआर रुलको breach of the VFR rule अहिले प्रारम्भिक यो देखिन्छ हाम्रो अनुसन्धानमा। यसको डिटेल इन्भेस्टिगेसन त सरकारले गठन गरेको आयोगले नै बताउला। र यो हेलिकप्टरको सम्बन्धमा पनि अब यसलाई मैले अलिकति पृष्ठभूमिमा म 2 मिनटमै यो सिद्धाउँछु। नेपालमा हाम्रो वेदर जस्तो डिपार्टमेन्ट अफ हाइड्रोजन मेट्रोलोजीले हामीलाई एभिएसन वेदर हामीले प्रोभाइड गर्छ। त्यो एभिएसन वेदर चाहिँ हाम्रो 10,000 बिलोको एभिएसन वेदर हामीले दिन सक्दैन। हामीलाई दिने भनेको 10,000 अबको मात्रै दिने हो। त्यस कारणले चाहिँ यो नेपालभरि जहाँ हाम्रो डाँडाकाँडा छन्, जहाँ हाम्रो वेदर चाहिँ एकदम अनप्रेडिक्टेड छ, त्यस कारणले नै यसलाई भिएफआर रुल भनेको के भने त्यहाँ बादल छ भने, त्यहाँ चाहिँ वेदर छ भने चाहिँ डाइभर्ट गर्नु, त्यहाँ नजानु भन्ने रुल इस्टाब्लिस भएको कारण त्यो हो। अब त्यो वेदर सिस्टम हामीसँग नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो यसमा कुनै पनि फ्लाइटहरू, यो आइएफआर फ्लाइटहरू होइन, सबै यो भिएफआर फ्लाइट हुन्। भिजुअल फ्लाइट रुल भनेको हेरेर देखेर जाने।
सुनिहाल्नुभयो नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको अभिव्यक्ति। होला कतिपय विमान दुर्घटनाका घटनामा चालकले लापरवाही गरे होलान्। हाम्रो विविधतायुक्त मौसमी वातावरण भएका कारण कतिपय अवस्थामा बादल लगायतको मौसमी प्रभावले समेत भूमिका खेल्यो होला। तर यति धेरै 110वटा विमान र हेलिकप्टर दुर्घटना हुने परिस्थितिमा सबै ठाउँमा चालक र मनसुनी बदलावको दोष मात्रै नहुन सक्छ। कतै हामीले नेपालको हवाई आकाशलाई असुरक्षित बनाउन अन्य पाटोबाट समेत भूमिका खेलेका त छैनौँ। हामीले जुन सेवा प्रदायक विमान कम्पनीहरूको अडिट, उनीहरूको प्राविधिक जाँच लगायत जुन उडानका निम्ति खेल्नुपर्ने विशेष भूमिकाहरूमा कतै ल्याकिङ त भएको छैन। अब गम्भीर तरिकाले यतातर्फ समेत जाँच गर्नुपर्ने, जाँचबुझ गर्नुपर्ने, चासो लिनुपर्ने अवस्था देखिएको छ। नेपालको भौगोलिक वातावरण अर्थात् नेपालको भूगोल डाँडाकाँडा, पहाड र हिमाली क्षेत्रको छ। अर्थात् यहाँ एउटा डाँडा काँडाबाट अर्को डाँडामा प्रवेश गर्दै गर्दा, हिमालको एउटा ठाउँबाट अर्को ठाउँमा प्रवेश गर्दै गर्दा अचानक मनसुनमा, मौसमी प्रणालीमा बदलाव आउन सक्छ। तर हरेक दुर्घटना यसरी मौसमी प्रतिकूलताको बदलावका कारण मात्रै भएका छैनन्, किनकि पोखरामा भएको विमान दुर्घटना विमानस्थल नजिकै भएको छ, जहाँ मौसमी बदलावको प्रभाव खासै देखिएको छैन। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्दै गरेको सौर्य एयरलाइन्सको विमान 2 साता अगाडि मात्रै दुर्घटनामा परेको छ। उडान भरेको केही मिनटमै दुर्घटना भएको विमान खस्नुमा पनि मौसमी प्रणालीको खासै समस्या देखेको छैन। अब कताबाट सुधार थाल्ने हो, यसलाई सरकारले गम्भीरताका साथ लिनुपर्छ। हुन त नेपाल नागरिक उड्डयन प्राधिकरणको नेतृत्व र यसको क्षमतामाथि नै बारम्बार प्रश्न उब्जिने गरेको छ। अनि चालकले कतिपय अवस्थामा मानवीय कमजोरी गरेको विषय पनि सतहमा आउने गरेको छ। अर्कोतर्फ हाम्रा विमान र हेलिकप्टरको कन्डिसन, उनीहरूको प्राविधिक अवस्थाको बारेमा जसरी जाँच गर्नुपर्ने हो, स्थल मार्गभन्दा हवाई मार्गलाई अति बढी सुरक्षित मानिन्छ, अर्थात् स्थल मार्गभन्दा धेरै नै सुरक्षित हवाई मार्ग हुन्छ भनिन्छ। अन्तर्राष्ट्रिय उडानहरूले यसलाई पुष्टि पनि गरिदिएका छन्। तर नेपाली आकाशमा हरेक वर्ष वर्षमा पटक पटक विमान दुर्घटना हुने परिस्थितिले हाम्रो हवाई आकाशमाथि त्रासदीको कालो बादल मात्रै मडारेको छैन, हाम्रो उड्डयन क्षमतामाथि अनेकन प्रश्न उब्जिएका छन् र अन्तर्राष्ट्रिय जगतले हामीमाथि नकारात्मक दृष्टिले हेर्ने प्रवृत्ति समेत विकास भइरहेको छ। यसलाई अब गम्भीरताका साथ चिर्नुपर्नेछ। आखिर संसदीय समितिले नेपालको उड्डयन आकाशलाई सुरक्षित गर्नुपर्ने विषयमा यसअघि भएका दुर्घटनाको लेखाजोखा मात्रै होइन, अब गम्भीर समीक्षा गर्दै सुधार थाल्नुपर्ने विषयमा छलफल गरिरहँदा समिति बैठकमा उपस्थित भएर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले के बोले त? मन्त्री पाण्डेले घटना विशेषको छानबिनका लागि आयोग गठन गरिए पनि समग्र हवाई उड्डयनको क्षेत्रमा देखिएको समस्या समाधानका निम्ति सरकार विशेष आयोग गठन गर्ने तयारीमा रहेको बताएका छन्। नैतिकता व्यक्तिमा निहित हुने, आफूले बाध्य पार्न नसक्ने भन्दै मन्त्री पाण्डेले दिएको यो अभिव्यक्तिले प्राधिकरणका महानिर्देशक हटाउन लागेको सङ्केतसम्म गरेको छ। आखिर नेपाली हवाई आकाशलाई सुरक्षित गराउन सरकारले अब कस्तो भूमिका खेल्दैछ त? अनि नेपाल नागरिक उड्डयन प्राधिकरणको नेतृत्वको क्षमतामाथि उठिरहेको प्रश्नको निराकरण अब सरकारले कसरी खोज्दैछ त? अबका क्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको यो अभिव्यक्ति।
तुरुन्तै मन्त्री परिषदको बैठक बस्यो। छानबिन जुन जाँचबुझ आयोग त्यो 3 सदस्यीय निर्माण भयो। मन्त्री परिषदमा पनि निकै लामो छलफल भयो र अब हामीले सधैँ यस्तो आयोग बनाइरहने, आयोगले प्रतिवेदन दिन या त ढिलाइ गर्ने या त दिएपछि पनि त्यसको कार्यान्वयनमा नजाने, यो कारणले चाहिँ हामी झन् जटिलतामा फस्दै गयौँ। त्यसकारण आज यो आयोग बनेको यही घटना विशेषमा आधारित भएर चाहिँ छानबिन र एउटा निचोड निष्कर्षमा पुग्ने गरी अध्ययन गर्ने गरी आयोग बन्छ। अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ। त्यसैले यसको समग्र अध्ययनका लागि अब मन्त्रालयले प्रस्ताव गरोस्, आउने क्याबिनेटको बैठकमा चाहिँ यसको हाम्रो सिस्टममाथिकै के समस्या हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि प्राविधिक समस्या कहाँ छन्, जनशक्तिको चाहिँ जुन दक्ष हुनका लागि हुने विभिन्न प्रकारका प्राविधिक तालिमहरूको स्थिति के हो, अनुगमनको स्थिति के हो, यो सबै नियमनको स्थिति के हो भन्नेमा समग्र अध्ययनका लागि एउटा आयोग बनाएरै एउटा अध्ययन समिति बनाएर अगाडि बढ्ने गरी मन्त्रालयलाई उहाँहरूले निर्देशन दिनुभएको छ। त्यसपछि पनि हामी, म र सचिवज्यू समेत राति प्रधानमन्त्री ज्यूसँग समेत यो विषयमा थप छलफल पनि गरेका छौँ। हामी धेरै रातिसम्म त्यो छलफलमै थियौँ।
हो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले भने जस्तै अब मानवीय समस्या, नीतिगत समस्या, प्राविधिक समस्या वा अनुगमनको पाटोमा कहाँनिर समस्या छ, अर्थात् नेपालको मौसमी प्रणाली नै विमान दुर्घटनाका निम्ति एउटा कारक बनिरहेको छ। यसको रुट कज अर्थात् वास्तविकता पहिल्याउँदै अब सुधारको थालनी तत्काल गर्नुपर्ने परिस्थिति देखा परेको छ। अर्थात् विगतदेखि वर्तमानसम्म भएका विमान दुर्घटनाको सूक्ष्म तरिकाले एउटा लेखाजोखा गर्दै यसअघि गठित जुन अध्ययन समिति जाँचबुझ आयोगले दिएका प्रतिवेदनहरूलाई सूक्ष्म तरिकाले केलाउँदै अब सेवा प्रदायक कम्पनीले पेश गरेका अडिट रिपोर्ट, उनीहरूका हरेक प्राविधिक रिपोर्टहरू छन्, यसका मूल्याङ्कनका पाटोहरू छन्, यसलाई केलाउनु पर्ने खाँचो देखिएको छ। अब मानवीय कमजोरीका कारण अर्थात् नीतिगत समस्या छ, अर्थात् नेपाल नागरिक उड्डयन प्राधिकरणकै विषयमा यही प्राधिकरणभित्रै समस्या छ, अर्थात् प्राविधिक र अनुगमन पाटोमा समस्या छ। यी समस्याको समाधान गर्दै सुधार थाल्नुपर्नेछ, सुधारको थालनी हुनुपर्नेछ, किनकि स्थल मार्गभन्दा अलि बढी नै सुरक्षित ठानिएको मानिएको हवाई आकाश असुरक्षित बन्नुमा नेपाली हवाई क्षेत्र मात्रै लज्जित बनेको छैन। यसले सरकारी संयन्त्रमाथि, हाम्रो उड्डयन प्राधिकरणको क्षमतामाथि नै गम्भीर प्रश्न र आशंकाहरू उब्जाएका छन्। यहाँ व्यक्ति मात्रै होइन, एउटा संस्थागत रूपमा जसरी सुधार थाल्नुपर्ने हो, यसमा चासो पुगेन भन्ने कोणबाट समेत अनेकन प्रश्न उब्जिरहेका छन्।
अब आयोग गठन गर्ने, निश्चित समयको एउटा समय सीमा दिने, भत्ता पचाउने अनि प्रतिवेदन बुझेर दराजमा थन्क्याउने जुन एउटा प्रवृत्तिको निरन्तरता छ, यसको निरन्तरता होइन, यो भित्र क्रमभङ्गता होस् र नेपाली आकाशलाई विगतको जस्तो असुरक्षित होइन, सुरक्षित बनाउने प्रयत्नको थालनी होस्। बस नागरिकले यही खोजिरहेका छन्। नेपाली नागरिक मात्रै होइन, विदेशी पर्यटकहरूले समेत नेपाली आकाशमा आएर जसरी जीवन गुमाउनु पर्ने एउटा दुःखद परिस्थिति निर्माण भइरहेको छ, यतातर्फ विदेशी पर्यटकको चासो समेत नेपालको हवाई आकाश अर्थात् उड्डयन सुरक्षामा सरकारले कसरी सुधार थाल्छ अर्थात् सुरक्षित उडान कसरी भर्न सक्छ भन्ने विषयमा समेत चासो केन्द्रित भएको छ। नेपाली जगतको चासो मात्रै होइन, अन्तर्राष्ट्रिय जगतको यो चासोलाई समेत अब हामीले ख्याल गर्नुपर्नेछ। अनि युरोपेली युनियनले हाम्रो उड्डयन क्षेत्रलाई ब्ल्याक लिस्टेड गरेको छ, कालो सूचीमा राखेको छ। यसलाई चिर्नका निम्ति समेत अब गम्भीरताका साथ सूक्ष्म ढङ्गले भएका कमी कमजोरीहरू केलाउँदै कहाँ कहाँ समस्या छन् त्यो पाटोमा निर्मम भएर सुधार थाल्नुपर्नेछ। यतातर्फ सरकार र सरकारको ध्यान पुग्नुपर्छ, पुग्छ भन्ने अपेक्षा अब जनताले गरेका छन्। किनकि संसदीय समिति, राजनीतिक वृत्त, सरकारी संयन्त्रबाट समेत यति बेला चासो व्यक्त भइरहेको छ। नेपालको हवाई उडानलाई कसरी सुरक्षित गराउने भन्ने विषयमा एउटा चासो र छलफल सुरु भएको छ। यसले निष्कर्ष पाओस् र निष्कर्षमा पुगोस् ताकि आगामी दिनमा नेपाली आकाशमा यतिवटा दुर्घटना भए, यति विमान दुर्घटनामा यतिजनाले ज्यान गुमाउनु पर्यो, यति स्वदेशी यात्रु थिए, यति विदेशी यात्रु थिए, चालक दलका सदस्य फलानु फलानु थिए भनेर यो दुःखद समाचार पढ्नु नपरोस्, सुन्नु नपरोस्। अब हामी अर्को चासोको अर्को प्रसङ्गतर्फ प्रवेश गर्दैछौँ, किनकि टीआरसी विधेयक अर्थात् सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक वर्षौंदेखि 17औं 18औं वर्षदेखि गिजोलिएको थियो। यो विधेयकले पूर्णता नपाउँदा शान्ति प्रक्रियाको कामले समेत पूर्णता पाउन सकेको थिएन, अर्थात् शान्ति प्रक्रियाको मुख्य काम नै अल्मलिएको थियो, गिजोलिएको थियो। दलहरूबीच, राजनीतिक दलहरूबीच दलीय सहमतिमा सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकको ड्राफ्ट तयार भएपछि यो विधेयक कानुन न्याय तथा मानवाधिकार समितिबाट सर्वसहमतिले पारित भएको छ। कानुन न्याय तथा मानवाधिकार समितिबाट यो विधेयक सर्वसहमतिले पारित मात्रै भएको छैन, यो विधेयकले आगामी संसद बैठकमा प्रवेश पाउने र संसद बैठकबाट समेत सर्वसहमतिले पारित गर्नेतर्फ सरकारी संयन्त्रबाट सरकारले नै यो विषय बताउँदै आएको छ। आखिर टीआरसी विधेयक अर्थात् सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक कानुन न्याय तथा मानवाधिकार समितिबाट सर्वसहमतिले पारित मात्रै भएको छैन, आगामी संसद बैठकमा पेश गर्ने बारे सभामुखलाई पत्र लेख्ने विषयमा समेत एउटा निर्णय भएको छ। अबको क्रममा कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति विमला सुवेदीको यो अभिव्यक्ति।
मान्य सदस्यहरू, समितिको आजको बैठकमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा पारित गरिदिन हुन अनुरोध गर्दछु।
ल सम्मान्यज्यूहरूलाई धन्यवाद। सभापतिजी सहित
मान्य सदस्यहरू, समितिको आजको बैठकमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, समितिको आजको बैठकबाट पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष पत्रका साथ अनुरोध गरिने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँदछु।
कम भयो, मैले मुखले नै धन्यवाद दिइसकेँ नि।
सुनिहाल्नुभयो कानुन न्याय तथा मानव अधिकार समिति सभापति विमला सुवेदीको अभिव्यक्ति र संसदीय समितिले गरेको निर्णयको यो प्रसङ्ग हो। टीआरसी विधेयक अर्थात् संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुग्न एक पटक होइन, पटक पटक होइन, वर्षौंमा वर्षौं वर्ष, त्यो पनि सयौं पटक छलफल बस्नु पर्यो, बैठक गर्नु पर्यो। बैठकमा कतिपय सहमति जुटे र सहमति केही समयपछि भङ्ग भए। यति बेला टीआरसी अर्थात् संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अन्तिम निष्कर्षमा पुग्न लागेको छ। यो विधेयक टुङ्गोमा पुग्दै गर्दा जुन दलहरूले विवाद थिए, तीनवटा विषयमा मुख्य विवाद रहेका थिए, यी विवादलाई टुङ्ग्याउनका निम्ति संयन्त्र समेत गठन गर्नु परेको छ। यो संयन्त्रले विधेयकमाथिको विवाद टुङ्ग्याएर प्रधानमन्त्री सहितका शीर्ष दलहरूलाई यो विधेयक हस्तान्तरण गरिसकेपछि संसदीय समितिमा विधेयक पुर्याइएको छ र संसदीय समितिबाट सर्वसम्मतिले पारित हुँदै यो संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एक स्टेप अगाडि बढेको छ। अर्थात् यो विधेयक संसदीय समितिबाट अब संसदमा पुग्ने प्रक्रियामा अगाडि बढेको छ। सरकारमा बस्ने दल अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली लगायत सत्तारूढ दलका नेता मन्त्रीले गरेको प्रतिबद्धता, कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले गरेको प्रतिबद्धता र प्रतिपक्षी दल अर्थात् निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको प्रतिबद्धताका आधारमा यो विधेयक सदनबाट समेत सर्वसहमतिले पारित हुने र कानुनी एउटा प्रक्रियामा पुग्ने आशा गरिएको छ, अपेक्षा गरिएको छ। यो विधेयकको सहमतिलाई नेपाल र नेपाली जनताको एउटा आशा विश्वासको सहमति मात्रै नभएर अन्तर्राष्ट्रिय जगतलाई समेत नेपाल पूर्ण रूपमा शान्ति प्रक्रियाको नयाँ फेजमा प्रवेश गरेको अभियानका रूपमा समेत नेताहरूले व्याख्या गरिरहेका छन्। यो विधेयक पीडित मैत्री भएको, स्वतन्त्र सहमति नभए न्यायालयको ढोका ढकढक्याउन पाउने सुविधा समेत रहेलाई द्वन्द्वकालीन जुन मुद्दाहरूलाई, द्वन्द्वमा उब्जिएका विविध प्रश्नहरूलाई, द्वन्द्वका विभिन्न विषयहरूलाई एउटा सहमति सहकार्यको माध्यमबाट पीडित र पीडक बीच दुवैलाई न्याय हुने माध्यमबाट निकास निकाल्न लागि भन्ने विषयमा नेताहरूले सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। अब क्षतिपूर्ति परिपूरण लगायतको पाटो छ, पीडितले न्याय पाउनुपर्ने पाटो छ, पीडकलाई कुनै न कुनै हदको भए पनि अर्थात् केही छुट सहुलियत दिएर भए पनि यसमा कारबाही गराउनु पर्ने विषयको पाटो पनि छ। यसमा अब न्याय निरूपण चाहिँ कसरी हुन्छ त? द्वन्द्वमा पिल्सिएका अर्थात् समस्यामा परेकाहरू पीडितहरूले कसरी न्याय पाउँछन् त? यो पाटो भने बाँकी नै छ। यति बेला कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सर्वसहमतिमा तयार पारिएको विधेयक सर्वसहमतिबाटै पारितको प्रक्रियामा रहेको भन्दै यो पीडित मैत्री रहेको बताएका छन्। स्वतन्त्र सहमति नभए न्यायालयको ढोका खुल्ला रहेको र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने अग्रजहरूको आशा र विश्वासलाई यति बेला आएर मूर्त रूप दिन सकिएको भन्दै आफ्नो अभिव्यक्ति दिएका छन्। अबका क्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
हामी सङ्क्रमणकालीन न्यायको कुरा गर्दा सर्वोच्च अदालतले उठाएको विषयहरूलाई यस कार्यदलले सम्बोधन गरेको छ र मानव अधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घनको सवालमा पीडितलाई न्याय दिनको लागि गल्ती गर्नेलाई सजाय दिने कुरा, परिपूर्ण स्वतन्त्र सहमतिपछि पीडितलाई परिपूर्ण गर्ने कुरा लगायतको विभिन्न सवालमा यो कार्यदलले मेहनत गरेर यो कानुनलाई अन्तिम रूप दिने प्रयास गरेको छ। कानुन मन्त्रालयको पनि यसमा ठुलो सहमति छ र मलाई लाग्छ यो विधेयकको सम्बन्धमा पुरा गर्ने सम्बन्धमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ र यसले पीडितलाई न्याय पनि दिन्छ र स्वतन्त्र सहमति नभएको विषयमा कारवाहीको सिफारिस गर्ने टिआरसीले र त्यसमा पनि सहमति नभएको अवस्थामा जानकारी गराउने, जानकारी गराएपछि पीडित पक्ष न्यायालयमा पनि जान सक्छ र सरकारले पीडितहरूलाई परिपूर्ण गर्दा क्षतिपूर्ति लगायतको सबै कुराहरू दिन्छ र शान्ति प्रक्रिया जटिल विषय भएको र ठुलो लामो समयदेखि द्वन्द्वमा रहेको यो देशलाई तत्कालीन श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला, त्यति बेलाका प्रधानमन्त्रीज्यूले र द्वन्द्व पक्ष माओवादी पार्टीका अध्यक्ष समेतले यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने अठोट गरेको कारण आज 18 वर्षपछि यो कानुनमा सहमति भएको छ र यसले देशलाई सधैँको लागि दिगो शान्तिको लागि एउटा बाटो दिन्छ र फेरि पुनः यस्ता घटनाहरू यो देशमा नहुन् भन्ने प्रयासहरू यो भइरहेको छ।
यो थियो कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको अभिव्यक्ति। उनी दाबी गरिरहेका छन् परिपूरण र क्षतिपूर्तिको मामिलामा कुनै समस्या हुने छैन, न्याय नमर्ने गरी शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याएको छ, अर्थात् सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढाइएको छ। यसले अब देशमा दिगो शान्ति स्थापना गर्नेछ, अर्थात् शान्ति प्रक्रियाका विगतको हिंसा द्वन्द्वलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्दै एउटा नयाँ युगको थालनी हुनेछ। यसले आगामी दिनमा द्वन्द्वमा जाने परिस्थिति समेत बनाउने छैन भन्ने दाबी कानुन मन्त्री चौरासियाले गरिरहेका छन्। के अब देश द्वन्द्वमा फस्दैन त? यो सिराबाट सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्ग्याउँदै गर्दा नेताहरूले जसरी विश्वास बाँडिरहेका छन्, अब राजनीतिक नेतृत्वमाथि अरू धेरै प्रश्नहरू छन्। राजनीतिक नेतृत्वले बढाएको निराशा जनतामाझ अति धेरै छ, अर्थात् नेता र नेतृत्वप्रतिको निराशा चरम निराशामा परिणत भएको छ। यसलाई चिर्नुपर्नेछ। भ्रष्टाचारका अनेकन काण्डै काण्डले देश बदनाम मात्रै बनेको छैन, नागरिकले नेता र नेतृत्वप्रति विश्वास गर्ने ठाउँ छैन। के भ्रष्टाचार, अनियमितता र राज्यकोषमाथि लुट मचाएका नेताहरू, उच्च पदस्थहरू अब अनुसन्धानको दायरामा आउँछन् त? उनीहरूमाथि अनुसन्धान हुँदै हत्कडी लाग्ने परिस्थिति बन्छ त? हिरासतसम्म पुग्छन् त? यसमा हस्तक्षेप हुँदैन त? यो सिराबाट समेत नागरिकले चासो व्यक्त गरिरहेका छन्। सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याएर दिगो शान्ति स्थापना गरेको दाबी गर्दै गर्दा कतै राजनीतिमा बढ्दै गरेको वितृष्णाले देशमा अर्कै खालको द्वन्द्व त निम्तिने होइन। यो सिराबाट समेत अनेकन बहस भइरहेका छन्, लेखाजोखा भइरहेका छन्। यति बेला नेपाली कांग्रेस पहिलो दल र नेकपा एमाले दोस्रो दल बीचको बलियो सरकार छ। यो सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका छन् र प्रधानमन्त्री केपी शर्मा ओली सँगसँगै सिङ्गो एमाले र सत्ता साझेदार दल नेपाली कांग्रेससँग अन्तिम आशा जनताले गरिरहेका छन्। अब राजनीतिक रूपमा यो देशमा स्थायित्व हुनेछ, विकासले गति लिनेछ, शिथिल बनेको अर्थतन्त्र उकासिनेछ अनि विकासले गति लिँदै एउटा व्यावसायिक वातावरण बन्दै हरेक नागरिकले खुसी र सुखी भएर बाँच्न पाउनेछन् भन्ने एउटा झिनो आशा नागरिकले गरेका छन्। यो आशा व्यवहारमा परिणत होला त? अब चासो र चिन्ता यतातर्फ सोझिएको छ। यदि कांग्रेस र एमाले सफल भएनन् भने नागरिकमा खुसी भर्न र सुख साट्नका निम्ति सफल भएनन् भने, नागरिकमा बढेको चरम निराशालाई रोक्न सफल भएनन् भने अनि समृद्धिलाई अगाडि बढाउँदै शिथिल अर्थतन्त्रलाई गति दिन सफल भएनन् भने यसले थप निराशाको कालो बादल मडारिने आशंका समेत भइरहेको छ। के कांग्रेस एमाले नेतृत्वको गठबन्धन सरकार, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र सँगसँगै अब प्रतीक्षामा रहेका प्रतीक्षारत प्रधानमन्त्री शेरबहादुर देउवाले कसरी भूमिका खेल्छन् त? यतातर्फ नागरिकको चासो केन्द्रित भएको छ। अब हामी तपाईलाई नेकपा एमालेका नेता विशाल भट्टराईलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोड्दैछौँ, जुन यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकले जुन एउटा निष्कर्ष पाइरहेको छ, राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण गर्दै सुशासन कायम गर्ने विषयमा घनीभूत छलफल भइरहेको छ।
अब यो प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस एमालेको गठबन्धन सरकारसँग नागरिकले निकै ठुलो आशा गरेका छन्। यो आशालाई एउटा सकारात्मकतातिर बदल्नका निम्ति के भइरहेको छ, सत्तारूढ दलले के खबरदारी गरिरहेको छ, यो विषयमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तै मैले पृष्ठभूमिमा थोरै जोडेँ, कांग्रेस र एमाले बीचको पहिलो र दोस्रो दल बीचको यो बलियो सरकारसँग नागरिकले निकै धेरै आशा गरेका छन्। स्थायी राजनीतिक स्थायित्व, शिथिल अर्थतन्त्रलाई उकास्नुपर्ने, विकासलाई गतिशील बनाउनु पर्ने र सँगसँगै निराशा छ जुन एउटा चरम निराशा, यसलाई चिर्दै नागरिकमा खुसी र सुखको एउटा अनुभूति गराउनु पर्ने एउटा चुनौती यो सरकार सामु छ। के के सङ्केतहरू देखिएका छन् र तपाईँहरूको दलको तर्फबाट सरकार र प्रधानमन्त्रीलाई कस्तो खबरदारी रहेको छ, जानकारी गराउनुहोस् न।
धन्यवाद छ। समसामयिक राजनीतिमा अहिले तपाईँले चर्चा गर्नुभएकै प्रसङ्गहरू नै हुन्, हामीले निरूपण गर्ने विषयहरू पनि यिनै हुन्। अहिले मुलुकमा झन्डै 79 साल मङ्सिर 4 गतेको निर्वाचन पश्चातको अवधि वास्तवमा जसले म्यान्डेट प्राप्त गरेको हो उनीहरू बाहिर बस्नुपर्ने र जसलाई सबभन्दा कम भोट आएको हो उनीहरू नै सरकारमा बस्ने, प्रधानमन्त्रीको दाबी गर्ने, मन्त्री दाबी गर्ने, जुन खालको लोकतन्त्रको चाहिँ एउटा खिलाफमा गतिविधि भइरहेको थियो त्यसलाई अलिकति हामीले खास जनताले म्यान्डेट दिएका, जनताले छानेका प्रतिनिधिहरू नै सरकारको नेतृत्वका भागीदार हुन्, हकदार हुन् भन्ने कुरालाई स्थापित गर्न खोजेका हौँ। दोस्रो कुरा चाहिँ लामो समयदेखि नेपाली जनतामा एक प्रकारको निराशा रहँदै आएको छ। सरकारले केही पनि गरेन, नागरिकको लागि सरकार काम दिएन भन्ने, पहाडबाट सहर बजारमा बसाइसराई व्यापक हुने र सहर बजारबाट चाहिँ विदेशतिर तर्फको पलायन व्यापक हुने कुराले देशमा एक प्रकारको निराशाको अवस्था थियो। त्यो निराशालाई एक हदसम्म चिर्नुपर्छ भनेर अलिकति कोसिस पनि ठुला पार्टीहरूले गरे हो। र नेपालको इतिहासमा ठुला पार्टीहरू जब जब मुलुकमा सङ्कट पर्छ त्यसबेला मिलेरै आएका हुन्। त्यसकारण अहिलेको सङ्कटको निरूपण गर्नका लागि चाहिँ पार्टीहरू मिल्नुपर्छ भन्ने मनसायका साथ चाहिँ यो अहिलेको गठबन्धन चाहिँ बनेको हो। त्यसो भएको हुनाले चाहिँ त्यसका केही कार्यभारहरू छन्, ती कार्यभारहरू पुरा गर्नका लागि चाहिँ सरकार चाहिँ दत्तचित्त भएर सक्रिय भएर लागेको कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। सँगै पुँजी बजारमा एउटा खालको निराशा थियो, व्यवसायीहरूका बिचमा एउटा नैराश्यता थियो, विकास निर्माणका कुराहरू ठप्प थिए, अर्थतन्त्र ओह्रालो लागेको थियो। यस्तो बेलामा चाहिँ व्यवसायीहरूलाई उत्साहित बनाउन, अर्थतन्त्रलाई चाहिँ लयमा फर्काउन र त्यसै गरी चाहिँ 50 लाखको सङ्ख्यामा रहेका सेयर मार्केटका सहभागीहरू, साझेदारहरूलाई चाहिँ अहिले उत्साहित बनाउनका लागि चाहिँ यो सरकार एक हदसम्म सफल भएको छ। सबभन्दा पहिलो कुरा त सरकारले चाहिँ इतिहासमै पहिलोचोटि हुनुपर्छ, त्यत्रा ठुला पार्टीहरूको साझेदारीमा बनेको सरकार पहिल्यैचोटि सम्पूर्ण मन्त्रालयहरूमा चाहिँ पूर्ण हुने गरी मन्त्रीमण्डलको विस्तार गर्न सक्यो। राजदूत सिफारिस लामो समयदेखि बाँकी रहेको एउटै निर्णयले खाली भएका देशहरूमा राजदूतको सिफारिस गर्ने काम गर्यो। र त्यसपछि चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ क्रिकेट रङ्गशाला चाहिँ 300 दिनभित्र सम्पन्न गर्छौँ, सुविधा सम्पन्न बनाउँछौँ भनेर लामो समयदेखि क्रिकेटका दर्शकहरूको निराशा चिर्ने काम गर्यो। र अब यी त भइहाले, अब यसपछि देखाउनु पर्ने कुराहरू प्रशस्त मात्रामा छन्।
जस्तै यहाँ अघि मैले प्रसङ्ग जोडेको थिएँ, भ्रष्टाचार निवारण गर्दै सुशासन कायम गर्नुपर्ने अर्को चुनौती पनि तपाईँहरूकै नेतृत्वको सरकारमाथि छ। विगतमा प्रतिपक्षी मोर्चामा बस्दा तपाईँहरूले उठाएका कतिपय घोटालाका फाइलहरूका विषय पनि छन्, निकै धेरै छन्। यति ओम्नी गिरिबन्धु भनिन्छ, वाइट बडी भनिन्छ, जुन एनसेल लाभकरको विषय छ, क्यान्टोनमेन्ट घोटाला तत्कालीन माओवादी लडाकु जनमुक्ति सेनाको समायोजन प्रक्रियामा भएको करोडौँ होइन अर्बौँ अनियमितताको क्यान्टोनमेन्ट घोटालाको विषय छ। जस्तै यो सरकारी जग्गा हिनामिनाका विभिन्न बालुवाटारसँगै टिकापुरका जग्गा हिनामिनाका विषयहरू छन्। यिनका फाइल चाहिँ कहिले खुल्लान्, सुशासनको प्रत्याभूति होला कि नहोला भन्ने चासो पनि छ।
एउटा कुरो कस्तो हो भने
हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि भन्नुभएको छ, भ्रष्टाचारी अनियमितता राज्य कोष दोहन गर्नेको अनुहार हेरिन्न, उसको कसको कहाँको के हेरिन्न, निर्मम भएर लाग्छ सरकार पनि भन्नुभएको छ।
के यसमा चाहिँ के छ, के सङ्केत देखिँदैछ यता चाहिँ?
पहिलोपल्ट सरकारमा पुगेका र हल्ला खल्लाका आधारमा आफ्नो पार्टीको क्रेज जोगाउन सकिन्छ कि भन्नेहरूलाई, नयाँहरूलाई स्टन्ट खडा गरेर रातारात के के न गरे जस्तो गरेर देखाउनु पर्ने बाध्यता छ। तर हामी 75 वर्षको लामो इतिहास भएका राजनीतिक पार्टीहरू जसले चाहिँ कुनै स्टन्टबाजी गरेर होइन, एउटा लामो योजना बनाएर लङ टर्म प्लान गरेर चाहिँ हामीले मुलुक चलाउनुपर्छ, परिपक्व ढङ्गले चल्नुपर्छ। 3 करोडको गाडी सडकमा राखेर अनि एकछिन देखाउन त भनेर पब्लिक बस चढेर हिँड्ने र त्यसलाई नै ठुलो विषय बनाउने, त्यो अब छुट हामीलाई छैन। यस्ता खालका नक्कली कुराहरूको खास अर्थ पनि हुँदैन। त्यसो भएको हुनाले चाहिँ एउटा कुरा के हो भने म स्मरण गर्छु, जुन बेला मान्छेले कल्पनासम्म पनि गरेका थिएनन्, रौतहटमा चाहिँ 64 सालमा निर्वाचनको अघिल्लो दिन जिउँदै लगेर इँटा भट्टामा डढाउने कामहरू भए, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने या चाहिँ बालुवाटारको चाहिँ त्यो 143 रोपनी जमिन त्यो चाहिँ दिन दहाडै व्यक्तिका नाममा लाने काम भएको थियो, त्यो राज्यका नाममा फर्काउने कुरा होस्, यी कुराहरू अघिल्लैपल्ट केपी ओली प्रधानमन्त्री हुँदा भएका कुरा हुन्। र त्यस बेला चाहिँ उहाँले धेरै आँटिला निर्णयहरू गर्नुभयो, चीनसँग व्यापार पारगमन सन्धि गर्न सक्नुभयो, भारतीय दूतावासको विराटनगरमा अफिस बन्द भयो, चुच्चे नक्सा प्रकाशित भयो, यस्ता थुप्रै राष्ट्रिय स्वाभिमानका कामहरू त्यस बेला भएका छन्। र अब पनि गर्ने के हो त भनेदेखि नेपाली काङ्ग्रेससँग मिलेर हामीले सरकारमा बनाएका छौँ, केही अरू साना पार्टीहरू पनि यसमा सामेल हुनुहुन्छ। यस्तो बेलामा यो सरकारको गुरुत्तर दायित्व भनेको के हो त भने दैनन्दिन जनताका समस्याहरू समाधान गर्ने, मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्ने र अन्ततः 84को निर्वाचनभन्दा अगाडि संविधान संशोधन मार्फत स्थिरता र स्थायित्वका लागि चाहिँ संवैधानिक र कानुनी पहल कदमी गर्ने योजना छ। त्यसो भएको हुनाले त्यो योजनाका लागि चाहिँ नेकपा एमालेको नेतृत्वको, केपी शर्मा ओली नेतृत्वको यो सरकारले चाहिँ सबै खाले पहल गर्छ। यति कुरा चाहिँ म दोहोऱ्याएर भन्न चाहन्छु, भ्रष्टाचारका काण्डहरू देखिदेखि ती फाइलहरू त्यत्तिकै असरल छाडेर या चाहिँ ती काण्डहरूमा अनदेखा गरेर या चाहिँ सरकार जोगाउनुपर्छ भन्ने नाममा ती चिजहरूप्रति बेखबर बसेर हामी बस्दैनौँ। जे जे चाहिँ कुराहरू छन् ती चाहिँ कुनैमा पनि छुट कसैलाई हुनेवाला छैन। यसको मतलब भनेको चाहिँ बेतुकमा उठाइएका कतिपय प्रश्नहरू छन् जसको कुनै आधार प्रमाण तथ्य काहीँ केही छैन, खालि पार्टीलाई कमजोर पार्न, सबै उस्तै हुन् भन्ने देखाउन कसै कसैले उठान गरेका कतिपय बेतुकका जुन मुद्दाहरू छन् त्यो मैले चाहिँ जिन्दगीमा कहिल्यै नसुनेका यी यति ओम्नी बतास एमालेको केपी ओली नेतृत्वको सरकार भएका बेला खुब यसलाई उछाल्ने काम भयो। त्यसपछि गठबन्धनको सरकार चल्यो 38 महिना, त्यस अवधिमा चाहिँ उहाँहरूले ती काहीँ केहीमा ती विषयहरू उठाउनु भएन। उहाँहरूलाई त्यो हक थियो नि त केपी ओलीलाई, अरूलाई थुन्नु पर्थ्यो।
त्यसमा प्रमाण थिएन, आधार थिएन, तथ्य थिएन, चर्चा मात्रै थियो, हल्ला मात्रै थियो भन्न खोज्नुभयो।
यी हल्लाका पछाडि चाहिँ लाग्ने कुरो पनि भएन। त्यसो भएको हुनाले यो हल्लामा सरकार लाग्दैन, तर तथ्यपरक ढङ्गले आएका कुराहरू, भ्रष्टाचारका कुराहरू फाइल खुल्ने होइन, ती जम्मैलाई चाहिँ नि कारवाहीको दायरामा ल्याउँछ। र अझ महत्त्वपूर्ण कुरा के चाहिँ हो भने अब भ्रष्टाचार हुन नदिनका लागि र सुशासन कायम गर्नका लागि सरकारले ठोस रूपमा पहल कदमी गर्छ। त्यसमा सरकार चाहिँ भ्रष्टाचारीहरूका विरुद्धमा फडा उठाएर जाइ लाग्ने काम चाहिँ गर्छ।
जस्तै यति बेला बंगलादेश एउटा छिमेकी मुलुक, बङ्गलादेशको विषयलाई लिएर समेत विभिन्न टीका टिप्पणी भइरहेका छन्, चर्चा भइरहेका छन्। बहुमत अथवा अङ्कगणितले केही पनि काम गर्दैन। जनतामा निराशा बढ्यो, जनताले चाहिँ नेताहरूले अवसर पाउने, कार्यकर्ताले अवसर पाउने, सीमित आसेपासेहरूले चाहिँ अवसर पाउने भयो भने मौन बसेका जनता ओह्रालिन सक्छन्। यो अवस्था नेपालमा नेताहरूका निम्ति अर्थात् सरकारका निम्ति नआओस् भन्ने तरिकाले एउटा सुझावसहित एउटा खबरदारी गर्ने ट्रेन्ड समेत सुरु भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
बङ्गलादेशको प्रसङ्ग अलिकति बेग्लै हो। त्यहाँ के हो भने लामो समयदेखि कहिले शासन सेनाले लिने, कहिले चाहिँ अतिवादी शक्तिहरू मौलाउने प्रकारको एउटा स्थिर र स्थायित्व भएको लोकतन्त्र त्यहाँ कहिले आएन। त्यहाँ चाहिँ परिवारबाट नातागोताबाट चाहिँ सत्तारोहण हुने, नेतृत्व स्थापित हुने, त्यसपछि फेरि चाहिँ सुशासन कायम हुन नसक्दा फेरि तख्ता पलट हुने अनि अरू अतिवादी शक्तिहरू मौलाउने, यस्तो हुँदै आएको चाहिँ उतार चढावपूर्ण इतिहास छ। खास गरी पछिल्ला दिनमा चाहिँ त्यहाँ शेख हसिनाको सरकारले, उहाँको नेतृत्वको सरकारले चाहिँ गराएको जनवरीको निर्वाचनमा चाहिँ सम्पूर्ण ठुला पार्टी र त्यहाँका मेजर पार्टीहरू चाहिँ बहिष्कार गरेका थिए। एक किसिमले भन्दा 2061 सालमा राजा ज्ञानेन्द्रले नेपालमा गराए टाइपको चुनाव, जहाँ कुनै पार्टीहरू सामेल छैनन्, कसैले भाग लिएका छैनन्, कसैले उम्मेदवारी दिएका छैनन्, खालि चाहिँ राजाका केही आसेपासेका मान्छेले मात्रै उठेर आफै एक्लै दौडेर एक्लै जिते जस्तो चुनाव चाहिँ बङ्गलादेशमा पनि भएको थियो। त्यो चुनावपछि जनतामा असन्तुष्टि थियो। पछिल्ला दिनमा त्यहाँ चाहिँ आरक्षणको विषयले अलिकति एउटा चाहिँ युवाहरूका बीचमा आक्रोश निम्त्यायो। युवा विद्यार्थीको त्यो आक्रोशलाई ती भोट हाल्न नपाएका, उम्मेदवारी दिन नपाएका या बहिष्करणमा परेका राजनीतिक पार्टीका सबै मान्छेहरू त्यसमा सामेल भएर यो खालको विद्रोहको अवस्था उत्पन्न भयो। नेपालको हकमा त्यस्तो खालको लेजिटिमेसी नै गुमाएको सरकार पनि होइन। त्यसो भएको हुनाले चाहिँ यहाँ कुनै त्यससँग जोड्नुपर्ने कुनै जरुरी छैन। केही अतिवादी मान्छेहरू बेला बेलामा चाहिँ अब चाहिँ कहिले श्रीलङ्कामा त्यस्तो भने श्रीलङ्काको जस्तो हुन्छ भन्दै आएकै हुन् नि, तपाईँले सुन्नु भएको छ, बङ्गलादेश जस्तो हुन्छ भनेर केही मान्छेहरू भन्ने गर्छन्। यी बेतुकका तर्क हुन्। नेपालको सन्दर्भमा त्यो खालको डेमोक्रेसी पनि होइन हाम्रो। हामीले स्थायित्व सहितको डेमोक्रेसी स्थापित गरेका छौँ। ठुला पार्टीहरू, लामो इतिहास भएका पार्टीहरू जसले ठुल्ठुला प्रतिकूलता अनुकूलतामा पनि आफूलाई स्थापित गर्दै आएका छन्।
होइन, यहीँनिर मैले तपाईँलाई यहीँनिर चाहिँ प्रश्न छ जनताको। अब कांग्रेस र एमाले पनि असफल भयो भने त थप निराशा बढ्छ, यसले चाहिँ अर्को खालको राजनीतिक द्वन्द्व त ल्याउँदैन भन्ने कोणबाट समेत प्रश्न उब्जेको छ।
होइन, असफल हुने कुनै सम्भावनै छैन। असफल हुने त्यो हामीलाई छुट पनि छैन र हुँदा पनि हुँदैनन्, हामी सफल हुने हो। तर एउटा कुरो के हो त भने अनावश्यक चाहिँ अपेक्षा सिर्जना गरिदिने, अनावश्यक रूपमा सामाजिक सञ्जाल र मिडिया मार्फत चाहिँ सरकारलाई बदनामी गर्ने, त्यो केही खेतीपातीहरू हुन सक्छन्, सबै उस्तै हुन् भन्ने त्यो भाष्य खडा गर्ने प्रयासहरू हुन सक्छन्, तर त्यसलाई मिडियाबाट, सचेत नागरिकहरूबाट चिर्नुपर्छ र त्यो उत्साहमा रूपान्तरित गर्नुपर्छ। निराश जनताले दुनियाँमा कहीँ पनि विकास र समृद्धिमा टेवा पुर्याउन सक्दैनन्। त्यसो भएको हुनाले जनतामा उत्साह भर्ने र 84को निर्वाचन चाहिँ अस्थिरताका सबै बाधक कानुनी र संवैधानिक अडचनहरू हटाएर कुनै एउटा बहुमत प्राप्त भए गर्न सक्ने लोकप्रिय पार्टीको चाहिँ बहुमतको सरकार, 5 वर्षे सरकार बनाउनेतर्फ जानुपर्छ र त्यसमा चाहिँ हाम्रो पहल कदमी हुन्छ। त्यसभन्दा अगाडि हामी चुप लागेर बस्न मिल्दैन। त्यसले सुशासन, भ्रष्टाचार नियन्त्रण, जनताका डेलिभरीका प्रश्नहरू र विकास निर्माणका काममा गति दिने काम चाहिँ गर्छ सरकार।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
पक्कै पनि उहाँ हुनुहुन्थ्यो एमाले नेता विशाल भट्टराई। पक्कै पनि कांग्रेस र एमालेको पहिलो र दोस्रो दलको गठबन्धन सरकार अर्थात् भागबण्डाको सरकारलाई अब फेल हुने, असफल हुने छुट छैन। जनतामा झाँगिएको निराशा चिर्दै अब दैनन्दिनका समस्या चिर्नुपर्नेछ। यतातर्फ कांग्रेस र एमाले सफल होलान् भन्ने झिनो आशा नागरिकले गरिरहेका छन्। यतातर्फ सरकार जिम्मेवार र गम्भीर बन्नुपर्छ। प्रमुख प्रतिपक्ष सत्ता पक्षबाट अर्थात् प्रधानमन्त्रीको कुर्सी हुँदा खाँदैको कुर्सी गुमाएर यति बेला प्रतिपक्षी दलका नेता बनेका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पार्टी सङ्गठन सुधार गर्दै जनताका समस्या र आवश्यकतामा अब केन्द्रित हुने, सत्ताको खेलमा प्रधानमन्त्री बन्ने लाइनमा आफू नरहेको भन्दै अब सत्तामा लाग्नेहरूलाई सत्ता चाहिनेहरू आफूसम्म आउने टिप्पणी यति बेला उनले गर्न थालिरहेका छन्। अबको क्रममा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
हामी सरकारबाट बाहिरिँदै गर्दा हामी आक्रामक ढङ्गले जितेको मानसिकता सहित बडो गर्वको साथ निक्लिने परिस्थिति बन्यो। सरकारमा जानेहरू थरथर कामेर गएका छन्, कति बेला के हुने हो। झन् अहिले बङ्गलादेशले त के के गरेको छ, के के गरेको छ। हामीले अहिले हतार गर्नु छैन, मैले भनेको छु कतिपयलाई फेरि लाग्ला चाहिँ प्रचण्ड फेरि चाहिँ मौका मिल्यो भने प्रधानमन्त्री बन्न गइहाल्छन् कि भन्ने तपाईँहरूलाई म भन्छु, अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न। 84सम्म जनतामै जाने, पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छाड्ने सङ्कल्प मैले लिएको छु। म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई, अब भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौँला।
मलाई डर के छ भने हामी त सरकार खोज्दै अब हिँड्दैनौँ, हामी जनता खोज्दै हिँड्छौँ, कार्यकर्ता खोज्दै हिँड्छौँ, देशभरि हिँड्छौँ। कुरा बुझ्नुभयो त? तर मलाई डर के छ भने सरकार हामीलाई खोज्दै आउँछ कि भन्ने डर छ। स्थिति त्यस किसिमको छ। तर पनि हामी अब जनतामा नै र कार्यकर्तामा नै जाने।
यो थियो निवर्तमान प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति हो। देश र जनताको मुद्दा यति बेला मात्रै प्यारो हुँदो रहेछ जति बेला सत्ता गुम्छ अनि सत्ताबाट बाहिरिनुपर्छ। सत्ता गुम्दा, सत्ताबाट बाहिरिँदा मात्रै जनताको मुद्दा र जनतालाई सम्झिने होइन। सत्तामा बस्दा जनताका दैनन्दिनका ससामान्य समस्यालाई निहाल्न सक्नुपर्छ। जनतालाई खासमा सुशासन सहित उनीहरूलाई खुसी र सुखी बनाउने रोडम्याप गोरेटो कोर्न सक्नुपर्छ। अनि मात्रै ती शासक सफल हुन्छन्, जनताको मनमुटुमा बस्न सक्छन्। सत्तामा बस्दा सत्ताको उन्मादले सबथोक भुल्ने अनि सत्ता गुमेपछि जनता र देश प्यारो लाग्ने यो राजनीतिक प्रवृत्ति नेपाली नेताहरूमा देखिएको छ। यसमा परिवर्तन हुनुपर्छ। यता सुशासनको गफ मात्रै भएको छैन, सुशासनलाई कसरी स्थापित गर्ने भनेर संसदीय समितिमा घनीभूत छलफल पनि भइरहेको छ। भ्रष्टाचार निवारण गर्दै सुशासन कायम गर्ने विषयमा छलफल राज्य व्यवस्था तथा सुशासन समितिमा प्रवेश भएको छ। भ्रष्टाचार निवारण ऐन संशोधन गरेर कसरी भ्रष्टाचार नियन्त्रण गर्ने, अर्थात् यसअघि भ्रष्टाचारमा मुसिएका, भ्रष्टाचारमा संलग्न भएका नेताहरूमाथि, पूर्व मन्त्रीहरूमाथि के कस्तो कारवाही गर्ने भन्ने विषयमा यति बेला संसदीय समितिमा छलफल भइरहेका छन्। एकपटक होइन, पटक पटक संसदीय समितिमा पटक पटक यसरी भ्रष्टाचार निवारणका विषयमा छलफल भइरहँदा भ्रष्टाचार निवारण गर्ने संयन्त्र अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रैले, सम्पत्ति शुद्धिकरण विभाग मात्रैले गर्न सक्छ कि छुट्टै संयन्त्रको खोजी गर्ने भन्ने विषयमा समेत छलफल भइरहेको छ। अनि भ्रष्टाचारका मुद्दामा हदम्याद नराखी जुनसुकै समयमा अनुसन्धान गर्न सक्ने ठाउँ राख्नुपर्ने विषयमा समेत संसदीय समितिमा छलफल भइरहेको छ। यो विषयमा करिब करिब संसदीय समितिका सदस्यहरू, सांसदहरू एकमत जस्तै देखिएका छन्। जुन समिति सदस्यहरू भ्रष्टाचारीको गैरकानुनी सम्पत्तिको हदम्यादलाई समेत बढाएर 5 वर्ष पुर्याउनु पर्ने, अर्थात् गैरकानुनी सम्पत्ति आर्जन गरेकाहरूमाथि जो राज्यको नियुक्तिमा रहेर राज्य कोषमा हालिमुहाली गर्ने संयन्त्रमा रहेर जसले गैरकानुनी सम्पत्ति कमाएका छन्, उनीहरूले कानुन विपरीत आर्जित गरेको देखिन सक्ने आधार छ, उनीहरूमाथि अनुसन्धान गर्ने, कारवाही गर्ने अर्थात् छानबिन गर्ने हदम्याद समेत केही लामो समयसम्म राख्नुपर्ने विषयमा समेत संसदीय समितिमा छलफल भइरहेको छ। यदि भ्रष्टाचार निवारण ऐन संशोधन भयो, राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले यानि कि समिति सदस्यहरूले राखेका सुझाव अनुसार नै यो परिमार्जित भयो भने अब भ्रष्टाचारीको निन्द्रा हराउने निश्चित जस्तै छ। किनकि भ्रष्टाचार मुद्दामा हदम्याद नराखिकन अनुसन्धान गरिने प्रावधान राखेमा आफू रहँदा या नरहँदा, आफू शक्तिमा हुँदा या शक्तिहीन हुँदा कुनै पनि बेला आफूमाथि कारबाही हुन सक्छ, भ्रष्टाचार निवारणको ऐन आकर्षित हुन सक्छ भन्ने त्रासदीले पनि भ्रष्ट दिमाग भएका, भ्रष्ट सोच भएका राज्य कोषमा हालिमुहाली गर्ने शासक प्रशासकको गिद्धे नजर अलिकति फेरिन सक्छ। अनि गैरकानुनी सम्पत्ति आर्जनमाथिको अनुसन्धान र अनुसन्धानको समय सीमा केही लामो राखियो भने यो समय सीमामा आफू मात्रै होइन, शक्तिमा अरू आउन सक्ने सम्भावना र उसले अनुसन्धानको फाइल आफूतर्फ तेर्स्याएर जेल पुर्याउन सक्छ भन्ने यो खालको त्रासदीले समेत भ्रष्ट सोच भएका, भ्रष्टाचारमा लिप्त हुनलाई अग्रसर भएका शासक प्रशासकको निन्द्रा हराउन सक्छ, अर्थात् चेत खोल्न सक्छ। त्यसैले भ्रष्टाचार निवारणको ऐन बनाउने क्रममा कसिलो ऐन बनाउनुपर्छ। नीतिगत निर्णय गरेर सबै प्रक्रिया कमिसन सबै मिलाएर भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, राज्य कोष लुट्नेहरूमाथि समेत अब राज्यको नजर पर्नुपर्छ, अनुसन्धानको नजर पर्नुपर्छ। बस नागरिकले खोजिरहेका छन् सुशासनयुक्त समाज अनि शासक प्रशासक स्वत मोहमा चुर्लुम्मा डुब्ने, राज्य कोषमाथि हालुमाली गर्ने होइन, देश र जनताको पक्षमा केही खास गर्न सक्ने हुन् अनि सुशासनयुक्त समाज निर्माण गर्दै समृद्धिको गोरेटो कोर्दै विकाससहित नागरिकलाई खुसी र सुखी राख्न शासक प्रशासकले भूमिका खेलुन्, यही छ नागरिकले अपेक्षा गरेको। अब कांग्रेस र एमाले बीचको सत्ता गठबन्धनलाई फेल हुने छुट छैन। यो गठबन्धनले जनताको माग र मुद्दामा जे जे चासो छ यसलाई सम्बोधन गर्नुपर्नेछ। देशको पछिल्लो राजनीतिक परिस्थितिलाई सम्बोधन गर्नुपर्नेछ। आखिर कांग्रेस एमाले बीचको पहिलो र दोस्रो दल बीचको सत्ता गठबन्धनले कसरी यो समग्र जनताको चासोलाई सम्बोधन गर्न सक्छ त? अब हामी कांग्रेस नेता भीमसेन दास प्रधानलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ, थोरै कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जुन यो कांग्रेस र एमाले बीचको सत्ता गठबन्धनले अब जनताको यो जनतामा बढेको निराशा चिर्नुपर्नेछ, सुशासन कायम गर्दै विकास र समृद्धिको यात्रा तय गर्नुपर्नेछ, यसलाई कसरी अगाडि बढाउला भन्ने आम चासो छ। यहाँले चाहिँ यसलाई कसरी लिनुभएको छ?
अब यो गठबन्धन एउटा जनताको चाहना पनि थियो होइन। अब धेरै पटक चाहिने यो गठबन्धन चाहिँ यताउता गर्ने एक किसिमको चाहिँ अस्थिर सरकार गठन हुने। अब यसपालि ठुला राजनीतिक पार्टी बिचमा एउटा सहमत भएर 28 सरकार दिने र 2 वर्ष केपी ओलीजीले नै प्रधानमन्त्री खाने र अस्ति पनि उहाँले भन्नुभयो म एक हप्ता अगाडि नै छोड्छु र मैले चाहिने यो भ्रष्टाचार सुशासन बारेमा म प्रतिवेदन जाहेर पनि गर्छु भनेर भन्नुभएछ होइन। त्यस कारण अहिले त अब विश्वासै गर्ने हो होइन। अब फेरि हिजो पनि जस्तै होइन विश्वासघात भयो भने के लाग्छ हामीलाई, तर अहिलेको सरकार चाहिँ नै होइन अहिलेको यो टिआरसी पनि राम्रोसँग सहमतिमै भयो होइन र प्रचण्डजीले पनि उहाँलाई धन्यवाद दिनुभयो। त्यो किसिमको पोलिटिकल स्पिरिट चाहिँ नै अहिले आएको देखिन्छ होइन। हिजोभन्दा अलिकति नेताहरूले पाठ सिकेको जस्तो मलाई लाग्छ। त्यस कारण चाहिँ नि अब हामी
जस्तै तपाईहरुमाथि भ्रष्टाचारका फाइल रोक्ने पनि सहमतिमै अघि बढ्यो भन्ने आरोप छ नि प्रतिपक्षको, यो चाहिँ के हो? यो फाइलहरू खोल्छन्?
त्यो त अब यो सरकारमा त्यो त अब सहमत भन्ने कुरा त्यो अब आकल त मान्छे गरेको होला, गेस गरेको होला। तर जुन प्रधानमन्त्रीले बोल्नुभएछ र हाम्रो पार्टीका चाहिँ महामन्त्रीले पनि यी पहिला उठेका कुराहरू सबै चाहिँ उठान गर्नुपर्छ, त्यसबाट चाहिँ भ्रष्टाचारको जोसुकै होस् भन्ने हिसाबमा भनेछ नि। अब त्यो त यताबाट पनि भनेछ, उताबाट प्रधानमन्त्रीले पनि प्रतिवेदन जारी गरेको हुनाले अब खोल्न सकेन भने भोलि जनताले उहाँले पेनाल्टी दिन्छ होइन। भोलि जनताको एक दिन त आउँछ नि जनता भोट गर्ने दिनमा त। अनि प्रतिवेदन जारी गर्ने जनता त अहिले हामीभन्दा नेताभन्दा कार्यकर्ता धेरै अगाडि छ। अहिले कार्यकर्ता जनता धेरै अगाडि छ। यसमा धेरै कुरा जनताले बुझेको छ। जनताले बारम्बार सकाउन सकेन होइन। अब धेरै कुरा सकिसकेको हुनाले चाहिँ नेताहरूले चाहिँ सुधबुझ राखेर काम गर्न सकेन भने अहिले बंगलादेश घटनाले पनि हामीले पाठ सिकाएको छ होइन। अब नेताहरू बारम्बार झुटको खेती गर्ने, त्यही मान्छे बारम्बार प्रधानमन्त्री हुनु भएपछि जनता वाक्क दिएर भोलि चाहिँ कुनै पनि विकल्पमा जान सक्छ जनता होइन। एउटा स्वास्थ्य एउटा कुनै किसिमको घटना घट्न साथ त्यसले एउटा आन्दोलन दिन सक्ने अवस्था भन्छ। त्यस कारण उहाँहरू सचिनुपर्छ, उहाँहरूले जनताको भावना हेर्का राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। म आफै पनि काङ्ग्रेस नेता भएको हुनाले
भनेपछि कांग्रेस र एमालेको सहकार्यको गठबन्धन छ जुन आधा आधा सत्ता सहकार्य गर्ने भन्ने, यो असफल हुने ठाउँ छैन।
ठाउँ छैन, मैले चाहिँ ठाउँ देखिरहेको छैन। किनभने अहिले भन्नु अब पार्टी साहरू पनि धेरैलाई मिलाएर लग्नु भएछ, त्यति विवाद भएन यसपालि होइन। अब के के चाहिँ नि होइन विवादित मान्छे ल्यायो भन्ने कुराहरू पनि छन् होइन। त्यो बारे पार्टीमा पनि अब छलफल भइरहेको अवस्था छ होइन। अब यो मन्त्रीमण्डल भनेको त थायी मन्त्री पनि अहिले चाहिँ कुनै मान्छेले निकाल अर्को मान्छे राख्न सक्ने अवस्था पनि छ। अब यो कुरा त उठाउनु पऱ्यो नि अब नेताहरूले, यो मान्छे विवाद छ भन्ने कुरा पार्टी सँगबाट चाहिँ महामन्त्री दुवैले उठाउन सक्नु पऱ्यो होइन। धेरै कुराहरू चाहिँ जनतालाई सन्तोष पार्ने किसिमको काम नेताहरूले गर्न सकेन, पार्टीले गर्न सकेन। यो पार्टीको भोलि चाहिँ नि जनताले चुनावको दिनमा चाहिँ नि हामीलाई चाहिँ आफ्नो ठाउँमा राख्छ।
जस्तै यो कांग्रेस र एमालेको गठबन्धन सरकार बन्दै गर्दा नागरिकको निराशा चिर्न सक्ने चाहिँ होइन, यो दिगो नहुने कोणबाट स्वयं एमालेकै कतिपय नेताले प्रश्न उठाइरहेका छन्। कांग्रेस वृत्तमा समेत ओली प्रवृत्ति फेरि हाबी हुने त होइन भन्ने चिन्ता पनि जाहेर भइरहेछ। यो दिगोपनामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ यो गठबन्धनको दियो?
होइन, त्यसैले अब ओलीजीले जुन कुरा अब उहाँले उहाँको हिजोको यसो हेर्दाखेरि उहाँको बोलीमा होइन बोल्ने एउटा गर्ने एउटा उहाँको चाहिँ एक किसिमको एउटा आम नेपाली जनतामा, आम चाहिँ अब कांग्रेस पार्टीको साथीहरूमा त्यो किसिमको एउटा इम्प्रेसन छ। तर अब बारम्बार छकाउनु भन्दा भोलि आफै पनि सकिने अवस्था जान सक्छ, एमालेभित्र पनि होइन, गाह्रो हुन्छ। यहाँ उहाँले जुन किसिमको एउटा प्रतिक्रिया जारी गर्दा जुन किसिमको सहमति भयो हाम्रो चाहिँ साथी सहमति, अब त्यसमा एकदम अचेत पालन गर्न सक्यो भने त ओलीजी पनि नेतृत्व पनि रहिरहने भयो होइन, उहाँको पार्टीले भोलि जनताले राम्रो मूल्याङ्कन गर्नेछ, हामीलाई पनि मूल्याङ्कन गर्ने भयो। त्यस कारण चाहिँ यो मूल्याङ्कनको अहिले वास्तवमा एउटा परीक्षा घडीमा चाहिँ कांग्रेस र एमाले छ अहिले। त्यस कारण यो त्यो नेतालाई ढिका राख्नुपर्छ। अहिले सबैले सङ्कटदेखि हेरिरहेको अवस्था छ, किनभने हिजोको उहाँहरूको क्रियाकलाप उहाँको आचरण गर्दाखेरि त्यो किसिमको अवस्था छ, नभएको होइन। त्यसलाई टेर्नलाई चाहिँ उहाँले चाहिँ अब अचेत पालन गरेर एउटा प्रतिबद्ध अनुसार चाहिँ एक अर्का विश्वास, एउटा क्राइसिस अफ कन्फिडेन्सलाई हटाएर कन्फिडेन्स लेभल चाहिँ बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधान। उहाँसँग हामीले छोटो प्रतिक्रिया लियौँ। हो, अब कांग्रेस र एमालेलाई असफल हुने छुट छैन। जनताका दैनन्दिनका समस्या चिर्दै देशलाई समृद्धिको युगमा प्रवेश गराउन कांग्रेस र एमाले सफल नभएमा आगामी निर्वाचनमा जनताले सबक सिकाउनेछन्। यसको हेक्का कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले राख्नुपर्छ। हवस्, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।